दुश्मनको लागि फल्ला। तिम्रो हाम्रो मायामा बियर परेछ, साइनो केलाउँदै जाँदा
ओ हुँदैन क्या यो, जे पाइ त्यही गर्ने। हावा खायो यस्तै हुन्छ भनेर।
बिग्रियो क्या। मेरो गर्लफ्रेन्ड अर्कैले लगो, मलाई कुनै चिन्ता छैन, अर्को पाइहाल्छु नि।
मलाई भन्दा पनि हाम्रो डाइरेक्टर साहब चाहिँ बाँदरको एकदम ठुलो फ्यान होइसिन्छ। होइन कान्छी है बाहिर उसको नाम चाहिँ गरिहाल्ने क्या, दाँत गर्थ्यो क्या उसले। अनुपजीसँग हाइट मिलाउन गाह्रो भयो। यति कमायो मेरो फिल्मले, उति कमायो भनेर कहिले पनि भन्ने गर्नुभएको छैन र नभन्नु भन्नुभएको छ।
गोरेको सुन्नु है क्या।
नभन्नु न त्यस्तो।
नमस्कार, अहिले यहाँहरू हेर्दै हुनुहुन्छ सिने पार्टी टेलिभिजन। यो टेलिभिजन हेरेपछि के गर्नुपर्छ भन्ने अवश्य थाहा होला नि। लाइक पनि गर्नुपऱ्यो, सेयर पनि गर्नुपऱ्यो, कमेन्ट पनि गर्नुपऱ्यो र सब्सक्राइब भन्छ नि त्यो पनि गरिदिनु पऱ्यो। हेर्दै जानुहोस्, मनोरञ्जन लिँदै जानुहोस्। सिने पार्टी टिभी तपाईँहरूकै लागि।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले एकदमै रुचाउनु भएको जोडी हो यो। लगातार यो जोडीलाई सायद नदेखेको कमै होला। मङ्गलममा रिसेन्टली उहाँले तपाईँहरूले देखिसक्नु भएको छ यो जोडीलाई। र यहाँ साइडमा पोस्टर पनि तपाईँले हेर्न सक्नुहुन्छ। हामी आज विशेष त वीराङ्गनामा रहेर कुराकानी गर्नेछौँ। यहाँ हाम्रो साथमा एकदमै अफिसर, सेक्सी अफिसर हुनुहुन्छ,
Sexy officer, hello,
sexy officer बसिराख्नु भएको छ। स्वागत छ तपाईँलाई शिल्पाजी।
thank you,
यता के हो, के अफिसर भनौँ कि नर्मल भनौँ कि, पोस्टरमा त केही छैन, अफिसर त होइन होला।
होइन, बोका अफिसर भने पनि हुन्छ। उहाँ सेक्सी भने म बोका भएँ नि त।
ओके, बोका अफिसर र सेक्सी अफिसरलाई स्वागत छ पार्टीमा।
Thank you so much.
thank you. के के बोल्छ बोल्छ के,
स्टार्टिङै यस्तो भइसकेपछि अब दर्शकले पक्कै पनि आज केही हाँस्नु, आज लाफिङ थेरापी होला जस्तो छ यहाँ।
त्यस्तै लागिरहेछ मलाई।
Sure, दर्शकको लागि चाहिँ लाफिङ थेरापी नै हुन्छ।
मैले यतिखेर चाहिँ शिल्पाजी अघि भर्खर तपाईँले अफ एयरमा चाहिँ के गर्नुभएको थाहा छ, बाँदरको एक्टिङ गर्दै हुनुहुन्थ्यो कि थोरै मैले welcome हुँदाखेरि बाँदरले कसरी उ गर्थ्यो होला?
एकदम रिसा थियो कि होइन, अनि केटी देख्नै नहुने, उसलाई टोक्न मन लाग्ने के, केटी देख्ने बित्तिकै झम्टिने क्या।
पृथ्वीजीको रोग त सर होइन।
होइन, मेरो होइन, बिचरा त्यो कान्छी हो।
कान्छी है बाहिर उसको नाम चाहिँ गरिहाल्ने क्या, दाँत गर्थ्यो क्या उसले रिस उठ्यो भने, एकदम डरलाग्दो।
ओके, कि यो मैले जति बेला वीराङ्गनाको पोस्टर रिलिज भएको थियो अनि मलाई एकदमै सोध्न मन लागेको क्वेसन चाहिँ शिल्पालाई चाहिँ किन बाँदर प्यारो भनेर कि
मलाई भन्दा पनि हाम्रो डाइरेक्टर साहब चाहिँ बाँदरको एकदम ठुलो फ्यान होइसिन्छ।
होइन, योभन्दा विगतका योभन्दा अगाडिको चलचित्रमा पनि
उहाँले नै बनाउनु भएको मुभी हो त्यो पनि, वृन्दावन, त्यसमा थियो होइन बाँदर, त्यसपछि यसमा
एउटै बाँदर त होइन
होइन होइन, यो चाहिँ नेपाली कान्छी।
होइन होइन, त्यो चाहिँ इन्डियाबाट लिएर आएको थियो वृन्दावनको, यो चाहिँ नेपाल कान्छी।
नेपाली कान्छी। के छ त अब पृथ्वीजीको चाहिँ फिल्ममा हामीले कस्तो खालको रोल देख्न पाउँछौँ यसमा चाहिँ?
यसमा एउटा लभर बोय, एउटा प्यारो छोरा, अनि
यसअघि पनि मङ्गलममा सेम होला सायद।
सेम थियो तर छोरो रिसाएपछि डाङडुङ गर्छ पनि गर्छ नि, त्यही हो। अलिकति एक्सन, अलिकति रोनाधोना, अलिकति इमोसनल, सबै चिज छ यसमा मिक्स।
यसमा चाहिँ के छ, हात खाली हुने सम्भावना कतिको छ, शिल्पाजी पाउने सम्भावना कतिको छ?
त्यो शिल्पालाई पाउँछु कि पाउँदिनँ त्यो त 29 गते पनि थाहा हुन्छ होइन।
असार 29 गते होइन,
अब शिल्पासँग चाहिँ ह्याट्रिक हान्ने छ।
ह्याट्रिक हानिएको छ। मुभी पनि एकदमै ह्याट्रिकै होस् भन्ने एकदम
अब असार 29 गते जब दर्शकले माया गरिदिनुहुन्छ नि त्यसपछि त ह्याट्रिकै हुन्छ।
ह्याट्रिकै हुन्छ। मैले थोरै मङ्गलम जोडौँ यहाँ।
हुन्छ।
मङ्गलम एकदम सफल भएको मुभी, त्योभन्दा अगाडिको हामीले इन्टरभ्यू पृथ्वी सरसँग हामीले लिन पाएको थिएनौँ है।
म के अरे मङ्गलमा लिएका थियौँ
मङ्गलममा मैले लिन पाएको थिइनँ। मैले एकदमै तारिफ सुनेको थिएँ कि उहाँको इन्टरभ्यू एकदमै रमाइलो हुन्छ भनेर मैले एकदम मिस गरिरहेको थिएँ उहाँलाई। सो फाइनली आज लिन पाएको छु।
नाइ, हामीले गोपीकृष्ण माथि लिएको एकछिन।
एकछिन तर त्यो अपलोड
किन अपलोड भएन तपाईँकोमा? जहिले केही न केही मिस्टेक भइरहेको हुन्छ, त्यही भएको फेरि। ल प्लिज फेरि चेक गरौँ त।
त्यही भएर त्यो अपलोड हुनु पाएन होइन। होइन, ठिक छ, सायद एकदमै ठिक छ होइन।
ल अब मस्ती गरौँ न त।
अब एकदम मस्ती गर्नेवाला छौँ हामी। वीराङ्गना अब अफिसर भएर नाच्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई? गीत पनि आइसक्यो।
अफिसर भएर नाच्दा फेरि गीतमा चाहिँ एकदम गाह्रो भयो, किनभने अनुपजीसँग हाइट मिलाउन गाह्रो भयो। अनि गीतमा लङ सर्ट बढी थियो, क्लोजअपमा त म पाटलामा उभिहाल्थेँ, 4 इन्चको पाटला अनि सानो हिल होइन, भनेपछि अब त्यति बेला चाहिँ ठिक्क
डिङ्गो बुट बुट डिङ्गो बुट।
त्यति बेला चाहिँ लेभलमा आउँथ्यो होइन, नत्र चाहिँ यो गीतमा चाहिँ गाह्रो भयो। लङ सर्ट बढी अनि हिल पनि लाउनु पाएन, पाटलामा पनि उभिन पाएन, अनि ठ्याक्क हाइट छुट्याएछ क्या। सबै अहिले सम्झिँदाखेरि चाहिँ रमाइलो लाग्छ।
रमाइलो भयो। गर्मी थियो कि जाडो थियो त्यो बेला?
भदौको महिना
जाडो ठिक्कको थियो।
भनेपछि ठिक थियो।
ठिक थियो।
ओके, मैले अघि मङ्गलमको जोड्न लागेको थिएँ। मङ्गलमको तपाईँहरूलाई फेरि पनि एकदम धेरै बधाई छ, किनकि एकदमै सफल भयो मुभी, धेरै रुचाइदिनु भयो होइन। कस्तो हुँदो रहेछ यो दोस्रो थियो सायद हिट फिल्म होइन, कस्तो हुँदो रहेछ?
दोस्रो एकदमै जुन दर्शकले माया दिनुभयो एकदमै खुसी छौँ। र अहिले हाल हाम्रो पर्ख पर्ख मायाले पनि 2 करोड भ्युअर्स नाग्यो होइन, भाग्यो, दर्शकहरूले नि माया गरिदिनु भयो, एकदमै खुसी। जुन मेहनतको फल पाएपछि जो पनि खुसी भइहाल्छ नि।
बजारमा होला के सुनिन्छ भने शिल्पाजी चाहिँ अझै पनि पैसा गरिराख्नु भएको छ अरे हो
अब त्यो गीतको लागि चाहिँ अब दर्शकहरूलाई thank you so much, यसरी नै माया गर्दै जानुहोस् होइन। पैसा त अब गर्ने बेला सकिसक्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले बिचमा धेरै कति यति उति चाहिँ नभन्नु होला, किनभने छविजीले कहिले पनि आफ्नो त्यो उ गर्नुभएको छैन क्या, यति कमायो मेरो फिल्मले उति कमायो भनेर कहिले पनि भन्ने गर्नुभएको छैन र नभन्नु भन्नुभएको छ।
भन्नुभएको छैन, भनेपछि गर्नुभयो। केही छ यता नायक साहेबले पनि कति हेल्प गर्नुभयो कि भएन गर्नको लागि? गर्न पाउनुभयो कि
मैले कहाँबाट गर्ने हो, देखाइ नै पाएन।
देख्नु पनि पाउनुभयो?
सुरुमा चाहिँ एग्रिमेन्ट गर्दा चाहिँ अलिकति देख्न पाइएको थियो होइन, अनि पछि त अब रिलिज भएपछि त हामीलाई त कहाँ गर्नै दिँदैनन् नि अब निर्मात्रीहरूले, कहाँ उहाँहरू मात्रै हो नि,
पहिला चाहिँ अलिअलि हिन्ट्स दिनुहुन्थ्यो अरे होइन, तर जुन अहिले अब फिल्मले कमाए पनि नकमाए पनि, पैसा उठाए पनि नउठाए पनि, यति करोड कमायो उति करोड कमायो भनेर जुन हल्लाहरू बढी आउन थाल्यो नि, त्यसपछि झन् छविजीले नगर, कुरा नगर, किनभने कमाएको छ भने पनि पत्याउँदैनन् होइन। त्यो भएर चाहिँ हाम्रो जस्तो थियो त्यस्तै होस्।
र फोकस तपाईँहरूमै रहौँ हामी होइन, वीराङ्गामा नै रहौँ। र यो तिनवटा तेस्रो चलचित्र दुईजनाले सँगै गरेको होइन, पहिलो चलचित्रदेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के चेन्ज भएको छ हजुर दुईजनाको फ्रेन्डसिपमा चाहिँ?
फ्रेन्डसिप त एउटै नै भइहाल्यो होइन।
झन् क्लोज हुँदैछ।
यो अलिक बढी त्यो जोक्सहरू भन्नलाई चाहिँ अलिक बढी खुल्दैछ ऊ है, त्यति मात्रै हो।
क्लोज कति
र उसको एक्टिङ पनि एकदम निख्रेको देखिरहेको छु मैले अहिले चाहिँ होइन। अनि उसँग काम गर्दाखेरि मजा पनि आउँछ अहिले, किनभने एक्टिङ आफ्नो को आर्टिस्टले राम्रो गर्यो भने आफ्नो पनि निख्रिँदै जान्छ क्या, त्यो भएर चाहिँ मजा आउँछ।
सजिलो होइन। जस्तो फर्स्ट मुभी जुन मैले गर्दाखेरि शिल्पाले मलाई एकदमै सपोर्ट गर्यो होइन, thank you so much. अनि सेकेन्ड मङ्गलम गर्दा अभियसली झन् सजिलो भयो, थर्डमा त झन् सजिलो, एकदम क्लोज। अब त हामी त्यो फेभिकल जस्तो हुन लाग्छ,
यहाँ अर्को के होला?
हजुर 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 हजुर।
फेभिकल भनेछु, फेभि
धन्न फेभिकल भन्यो, फेभिकल त ऊ हुन्छ छुट्टिन्छ, सुपर ग्लु भनेन छ,
सुपर ग्लु सँगै हामीले दुईजनाले हामीले सँगै देख्न पाउँदै त्यस्तो के सम्भव थियो?
भनेन, धन्न भनेन भनेको थिएन, किनभने ऊ मभन्दा धेरै अगाडि जन्मेको हो होइन। त्यस्तो भएको भए चाहिँ हामी ट्विन्स हुन्थ्यौँ होला।
दाजु बहिनी
त्यति साह्रो चाहिँ नभनौँ है दाजुभाइ।
त्यही त, अलिकति अगाडि जन्म्यो नत्र चाहिँ त्यस्तो हुन्थ्यो होला भनेको क्या मैले।
ए
मुभीमा चाहिँ कस्तो तपाईँहरू दुईजनाको के छ कनेक्सन, कसरी हुन्छ?
कनेक्सन एकदमै लबर,
दुईजनाको लभ पर्ने हो?
उसले मलाई एकदमै हेल्प गर्छ। मेरो अब रिभेन्ज पनि छ नि त, मैले रिभेन्ज लिनुपर्ने छ होइन, त्यसको लागि उसले मलाई एकदमै बढी सहयोग गरेको छ। त्यहाँभन्दा बढी चाहिँ नखुलाउनु, त्यो हाम्रो डाइरेक्ट साहब थियो हुनुहुन्छ।
घोडा होइन बाँदर बोकेर आउनु।
बाँदर बोकेर आउनु त म त सिधै गाडी चढेर गइहाल्छु।
तर पनि कतिको सजिलो भयो?
सुरुमा गाह्रो भयो, दुईचोटि लडे पनि, अनि पछि चाहिँ सजिलै भयो।
सजिलो भयो। यता के छ अब वीराङ्गना पछि चाहिँ?
मेरो वीराङ्गना पछि डोली आउँदैछ, अलरेडी फिनिस भइसक्यो सुटिङ। अब एउटा गाना बाँकी छ, प्रमोसन गाना। दुईवटा गाना थियो, एउटा चाहिँ उहीँ सिधाएर आएको, एउटा यहीँ काठमाडौँमा गर्ने भने अब त्यो कहिले गर्ने हो, त्यसको गाना पनि चाँडै आउँदैछ, सायद असार 7-8 गते आउँछ होला।
दुईजना हुनुहुन्छ। वीराङ्गनाको पहिलो गीत एकदम रमाइलो गीत छ होइन, सबैजना अफिसर बनेर नाचेको गीत थियो, याद छ होला सायद शिल्पाजीलाई। तर मैले गुनगुनाउन रिक्वेस्ट गरेँ भने
त्यसरी चाहिँ याद छैन, किनभने त्यसको शब्दहरू नै कस्तो अर्कै टाइपको छ क्या, त्यही भएर त्यो नै पक्रिनै सक्दिनँ म त त्यो चाहिँ।
पक्रिन सम्हाल्नु जानुहोस्, तपाईँलाई याद छ?
छ।
भन त।
तिमी पुलिस म पनि पुलिस।
कस्तो रमाइलो छ।
अझ रमाइलो मेरो गाना आउँदैछ 26 गते। तिम्रो हाम्रो मायामा बियर परेछ साइनो केलाउँदै जाँदा
ओ हुँदैन क्या यो, जे पाइ त्यही गर्यो। हावा गायो कि यस्तै हुन्छ भनेरै गाउन नखोज्यो क्या खासमा।
बिग्रियो क्या, बिग्रिन्छ गाना।
यो अब
तिम्रो मेरो मायामा
तिम्रो हाम्रो मायामा बियर परेछ साइनो लाउँदै समथिङ त्यही
त्यसको आफ्नो तरिकाको अर्थ छ होइन,
अर्थ छ।
साइनो
त्यतातिर धेरै नजाऊँ होइन।
ओके
साइनो लाउँदै जाँदा डियर परेछ।
डियर परेछ। र मैले चाहिँ यहाँ एउटा सानो गेम खेलाउँछु शिल्पाजीलाई। त लास्ट टाइमको गेम तपाईँलाई याद छ?
गेम
She love too much game.
तपाईँलाई याद छ? याद हुनुपर्छ। तपाईँ एकदम धेरै पुष्प चाहिँ रुनु भएको थियो धेरै नै लास्ट टाइमको गेममा चाहिँ होइन। सो मैले चाहिँ यहाँ के दिनेछु भने चाहिँ यो हामी प्रायः सिनेपार्टीमा एकदमै खेलाइराख्ने गेम हो। यो चाहिँ कस्तो छ भन्दाखेरि मैले तपाईँहरूलाई चाहिँ किन तपाईँ त्यस्तो
म उसको क्यारिकेचर गर्न सक्दिनँ।
ओके क्यारिकेचर म गर्न दिन्न। मैले चाहिँ तपाईँहरूलाई केही डायलगहरू भन्न दिन्छु। त्यो डायलगहरू चाहिँ तपाईँले भनौँ न त्यही मुड अनुसार भन्नुहुन्छ। म त्यो मुड पनि तपाईँलाई दिनेछु है त। ठिक छ?
हुन्छ हुन्छ,
ओके,
ठिक छ ठिक छ।
डायलग याद हुनु पर्यो तर।
डायलग म दिन्छु तपाईँहरूलाई। मसँग डायलगहरू केही डायलगहरू छन्, एकदम तयार भएर आएको छु यहाँ तपाईँहरूलाई डायलग दिनको लागि।
अप्पो
मैले चाहिँ फर्स्टमा चाहिँ शङ्कर हो शङ्कर एकदमै हिट डायलग यो प्राय त्यो चाहिँ ओके यतैबाट जाउँ है, एकदम रुँदै भन्नुपर्ने छ।
शङ्कर हो शङ्कर भन्ने होइन, शङ्कर है शङ्कर, शङ्कर हुमा शङ्कर।
शङ्कर हो शङ्कर शत्रुको लागि हात सलाम हो, ए फलाम हो, दुश्मनीहरूको लागि हात सलाम।
ओके,
उल्टो भयो यो, के अरे
त्यही त, शङ्कर हो शङ्कर साथीहरूको लागि हात सलाम हो, दुश्मनको लागि
शङ्कर हुमा शङ्कर, शङ्कर हुमा शङ्कर, साथीको लागि यो हात। त्यहाँदेखि के हो?
सलाम।
साथीको लागि यो हात सलाम होइन, दुश्मनको लागि फलाम हो। मेरी भएन।
भयो, एकदमै राम्रो भयो। अर्को चाहिँ त्यो तपाईँले मङ्गलममा बाबा यस्तै त रहेछ भनेर मङ्गलममा एउटा शिल्पाको बिहे भइसकेपछि एउटा डायलग छ, एकदम तपाईँले रुँदै भन्नुभएको थियो, तपाईँलाई याद छ?
रुँदै होइन।
रुँदै भन्नाले एकदम सेन्टी भएर त्यो छतमा बसेर बाबासँग
ए ड्याड तपाईँलाई थाहा छ म बच्चा हुँदाखेरि
यसमा अब एकदम तपाईँले रोमान्टिक।
ल के ड्याड तपाईँलाई थाहा छ जब म बच्चा थिएँ नि मेरो एउटा खेलौना थियो, त्यो हरायो होइन, तर पनि मैले धेरै चित्त दुखाएँ। अब मेरो गर्लफ्रेन्ड अर्कैले लग्यो, मलाई कुनै चिन्ता छैन, अर्को पाइहाल्छु नि। भएन।
ओके, पर्ख पर्ख मायालाई तपाईँले एकदमै सेन्टी भएर गर्नुपर्ने छ।
नबिगार
म पर्ख पर्ख मायालु म पनि त जाम्ला, रेलको झ्याल समाएर सँगै भागौँला, ए माया कहिले रोइदिउँला, माया भएन।
भयो। म त सक्दिनँ यसरी गर्न।
अब शिल्पाको पालो।
ओके, तपाईँ अब त्यही डायलगलाई तपाईँले चाहिँ शङ्कर हो शङ्करलाई चाहिँ तपाईँले एकदमै रोमान्टिक भएर भन्नुपर्ने छ।
शङ्कर
शङ्कर हुमा शङ्कर,
शिल्पा हो शिल्पा भनिदिनुहोस् न, आज मोडिफाई गरिदिनु
शिल्पा हो म शिल्पा। मलाई अहिले हाँस उठ्छ। दुश्मनहरूको लागि यो हात सलाम छ। अनि के दुश्मनहरूको लागि यो हात फलाम, दुश्मनको लागि यो हात फलाम, फलाम हो।
साथीको लागि आज सलाम छ, दुश्मनको लागि फलाम छ।
हो।
भयो, सक्दिनँ म त यो।
ल अर्को
ल ल ल ल ल, त्यही अब एकदम सिरियस भएर यही डायलग तपाईँले भन्नुभयो भने राम्रो
उसको अनुहार देख्ने बित्तिकै हाँस उठ्छ मलाई त।
क्यामेरामा
क्यामेरामा हेरेर भन्ने अब
मलाई नि हेर न ल,
उता हेरेर रोमान्टिक हुनु न त, रोमान्टिक हुनुपर्ने छ।
रोमान्टिक ऊ स्याड भएर भन्ने भनेको
ल तिम्रो म ल
रोमान्टिक
ल म तिम्रो बाबा ल भन।
बाबालाई त रोमान्टिक कहाँबाट हुन्छ?
हुन्छ नि जब ल आज हाम्रो फर्स्ट डे हनीमुन नाइट ल भन।
हनीमुन नाइट तपाईँहरू हुनुहुन्छ, तपाईँले त्यहाँ गएर शङ्कर शङ्कर भन्नुपर्ने।
डायलग बिर्सिन्छ। ल
शिल्पा हो, शिल्पा भन।
शङ्कर हो म शङ्कर, दुश्मनहरूको लागि यो हात फलाम, दोस्तको लागि यो हात सलाम। भयो।
ओके, तपाईँले पर्ख पर्ख मायालु एकदम रुँदै भन्नुहोस् न, गाउनुहोस् न, कस्तो सुनिँदो रहेछ।
मलाई कति रुवाएको हो यो सिनेपार्टीले, मलाई साह्रै रुवायो साँच्चै। कसरी रुनु? पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्यालो समाएर सँगै भागौँला। भयो
भयो, गाना नबिगार,
भयो,
गाना नबिगार।
ओके, लास्ट डायलग। अब मैले यो गीत त भइहाल्यो होइन, तपाईँकै फिल्मको त्यो एकदमै हिट डायलग थियो। मैले तिम्रो पुष्पलाई भनेको सायद छोड्न त कहाँ सक्छु र तिमी त मेरो सासमा के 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 केमा बस्नु,
छोड्न त कहाँ सक्छु
बिर्सिसक्यो।
थोरै त्यसलाई मोडिफाई गरेर तपाईँले एकदम हाँस्दै भन्नुपर्ने छ।
म तिमीलाई त्यत्तिकै कहाँ छोड्न सक्छु र?
त्यति सजिलै कहाँ छोड्न दिन्छु र म तिमीलाई? सजिलो छ मलाई छोड्नलाई? गलामा सिउँदोमा औँलामा समेत अटाएको छौ तिमी, त्यति हो।
गोरेको सुन है क्या,
नभन न त्यस्तो, आज धेरै चर्चा भइसक्यो।
कतै यता त छैन नि, यता त छैन नि तपाईँले अटाएर राख्नु भएको त।
के गोरेको सुन? अँ, म कालो मान्छे, म कालैको सुन छ।
गोरेर ल्याएर यहाँ बेचेको नि त हामीले किनेर।
ओके, भनिसकेपछि अब टाइटल बन्ने भयो पृथ्वीले चाहिँ किने गोरेको सुन, साथमा शिल्पा पनि
मारिदिन्छु म, पुलिस खोज्दै आउला फेरि हामीलाई, जे पाइदिए।
पुलिस हुनुभएको छ। कहिलेकाहीँ सुटिङ गरिराख्दाखेरि पुलिस बनौँ बनौँ जस्तो लाग्यो तपाईँलाई?
सुटिङ गरिराख्दा हवलदार सुन्तलीमै बनियो, अनि अहिले आफै बनिहाल्यो फेरि। धेरै गाह्रो छ हौ, गर्मीमा त बन्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ।
जाडो जाडोमा चाहिँ पुलिस बन्ने
किनभने यो जुन कहाँ हो, यसमा ड्रेसै लगाएको रहेन रहेछ।
ड्रेस
ए यहाँ छ नि यो के भन्छ अरे यसलाई,
यो चुस्ता
युनिफर्म
चुस्ता, यो लगाउनु पऱ्यो भने चाहिँ यति गर्मी हुन्छ है, यस्तो बाक्लो लुगा हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ जाडोमा भयो भने चाहिँ आहा कस्तो आनन्द न्यानो लाग्छ होइन।
बाक्लो हुन्छ नि,
गर्मीमा चाहिँ गर्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। त्यो एकदम होइन, त्योभन्दा पनि होइन, त्यो ड्रेस लगाएपछि के भारी हुन्छ क्या, त्यो ड्रेस लगाउने बित्तिकै त्यो
गर्मीमा स्यान्डो भइहाल्छ नि,
जिम्मेवारी हुन्छ धेरै, त्यही भएर भारी,
जिम्मेवारी हो त्यो, भारी होइन।
कहाँ म साँच्चीको पुलिस नै हुँ जस्तो फिल हुन्छ क्या। अनि वरिपरिको त्यो इन्भाइरोमेन्ट पनि होइन, सबैजना रियल पुलिसहरू नै हुनुहुन्छ वरिपरि, त्यो भएर पनि गाह्रो चाहिँ गाह्रो भयो।
त्यही भएर पृथ्वीजीलाई चाहिँ एज अ लभर बोय देख्न सक्छौँ भनेर सक्नुभयो। रियलमा चाहिँ त्यस्तो कसैको लागि पछि परेको मरिमेटेको त्यस्तो कुनै छ?
कति हो कति,
कुनै त्यस्तो एउटा इन्सिडेन्ट?
थुप्रै छ इन्सिडेन्टहरू त। कलेज पढ्दाखेरि एकजना थियो, खुब मन पराउँथ्यो। त्यतिखेर म कलङ्की बस्थेँ, ऊ चाहिँ स्वयम्भू बस्थ्यो। अनि कलेज सिद्धिएपछि जहिल्यै हिँडेर जाने ऊ पनि, म नि जहिल्यै हिँड्ने उसको पछि पछि पछि। के अरे त्यो मटर सटर भुटेको हुन्छ नि, हो त किन्दै दिँदै किन्दै दिँदै किन्दै दिँदै गएँ। भयो, फर्स्ट इयर सिद्धियो, सेकेन्ड इयरमा अनि पछि एक दिन शनिबार कहाँ बस्थ्यो सबै थाहा त, गएर भरे बिहे पो गरेर रहेछ, बिहे भइसकेको रहेछ।
बिहे भइसकेको रहेछ। कस्तो राम्रो
बिचरा नरो ल,
किन रुने नि म?
रोइदिनुहोस् न एकचोटि,
रोयो भने गर्नु थाल्छ अहिले।
एकचोटि रोइदिनुहोस् न, कस्तो हुँदो रहेछ गर्लफ्रेन्ड छोड्यो भनेर।
कस्तो छोरा मान्छे कहिले पनि रुँदैन,
त्यही भएर एकचोटि कस्तो हुँदो रहेछ भनेर देखेर
गर्लफ्रेन्ड छोड्दाखेरि मन रुन्छ नि।
त्यही त मनलाई चाहिँ तपाईँ फिलिङ्समा तपाईँको अनुहारमा हामीले होइन हामी लिइरहेछौँ।
अर्का स्वास्नी पो रहेछ,
टाइपको
यस्तो टाइपको
अर्का स्वास्नी पो मन पराएछ यार।
मनमा नै होइन त्यो चाहिँ।
यति बोलेको त सुन्दैन नि त अरूले।
ओके, सो हामी असार 29 गते धेरै नै छ, यो बिचमा हामी फेरि पनि भेट्ने नै छौँ, रमाइलो हुनेछ सायद फेरि पनि। र आजको लागि चाहिँ के छ अब? वीराङ्गना आउँदैछ, गीत आइसक्यो, पोस्टर आइसक्यो, के छ अब?
ट्रेलर पनि आउँदैछ, ट्रेलरभन्दा
ट्रेलर पनि चाँडै आउँछ।
ट्रेलर आउँदैछ 26 गते, गाना आउँदैछ 26 गते, लाइक 2 o'clock या 3 o'clockमा आउँछ।
अगाडि उसको गीत आउँदैछ।
अनि त्यसपछि 3 या 4 गते ट्रेलर आउँछ। जुन मेरो गाना आउँदैछ, दर्शकहरू मजाले नाच्नुहुन्छ।
ट्रेलर आएपछि चाहिँ हामी अझै खुलेर बोल्न सक्छौँ।
तपाईँको बम्पर उफारमा पनि धेरै नाचेका थिएँ,
बम्पर उपहार, पिक्चर हिट। अब यो बियर पिउँदै
बियर पिउँदै नपिउला पनि बोतल समातेर नाच्नुहुनेछ होइन?
डान्स गर्ने।
ओके, अन्त्यमा के छ दर्शकहरूलाई?
अन्त्यमा अब धेरै पछि मैले मुभीमा एक्सन गरेको छु होइन, धेरैजनाले मिस गरेर बसिरहनु भएको थियो भने असार 29 गते हलसम्म आएर अब पूर्ण एक्सनको मजा लिन सक्नुहुन्छ। असार 29 गते चाहिँ नबिर्सिनु होला।
जसरी दुईवटा मुभीलाई माया गरिदिनु भयो, त्यसरी नै यो वीराङ्गना मुभीलाई माया गरिदिनुहोस्। एउटा भरपुर एक्सन, लभ, एउटा फ्यामिली ड्रामा, एउटा चटपटे हुन्छ नि, चटपटे, त्यो टाइपको मुभी हो। र 29 गते हलसम्म गएर हेरिदिनु, राम्रो नराम्रो जस्तो भयो भने कमेन्ट गरिदिनु होला।
Thank you so much दुवैजनालाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.